पारुहाङको लागि चाहिँ नि हैन 13-14 करोड त आइसक्यो, त्यसमा पनि म्याक्सिमम चाहिँ लाहुरे दाजुभाइ दिदीबहिनीहरूले नै योगदान गर्नुभएको। यो पारिपट्टि निलो घरमा हाम्रो बिजुली उत्पादन हुन्छ, त्यहाँबाट चाहिँ धमिलो पानी ऊ त्यहाँ पर लगेर ढङमा थुपार्नु पर्यो। अनि बालुवा राम्रै आयो भनेदेखि त बालुवा छानिराख्नु पर्यो त। हाँसो अलिक। हरेस खानु हुँदैन, हरेस खानु हुँदैन। हरेस भन्ने खानेकुरै होइन, होइन? त्यसले गर्दाखेरि हरेस हामी खाँदैनौँ, काम गरेको गरेकै गर्छौँ, काम गरेको गरेकै गर्छौँ। यति धेरै काम गर्छौँ, यति धेरै काम गर्छौँ कि म त यसो भन्छु, काम गर्दा गर्दै बेहोस भयो उठाउनु पाए पनि हुन्थ्यो भन्छु म चाहिँ। होस हराइराखेको काम गर्दा गर्दै, अनि भरे 15 मिनटपछि फेरि होस आएर फेरि नै काम गरिराखेको। देशको लागि त्यति धेरै काम गर्नुपर्छ, बुझ्नुभयो नि? हामीले त केही गरेकै छैन, काम गऱ्यौँ जस्तो लाग्छ तपाईँहरूलाई? एक दुईजनालाई त त्यसो लागिसक्यो होला है टाइपको, होइन? सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु, त्यहाँ मैले देख्दैछु, नबोल्नु, साइडमा नबोल्नु। हामीले काम त गरेकै छैन, एक थोपा पनि गरेको छैन। होस हराइन्जेल काम गर्नुपर्छ। काम गर्दा गर्दै तेरो नाम के हो भन्दा एकछिनै सम्झिराखेको, मेरो नाम त के पो हो भनिन्जेल काम। त्यत्रो काम गऱ्यौँ न हामीले, गऱ्यौँ। चान्चुनेले देश बन्दैन, चान्चुनेले देश बन्दैन। कुरा बुझ्नुभयो त? श्रमदाता भनेको त्यो हो है, काम मात्रै, काम मात्रै। ऊ त्यो ठुलो ढुङ्गा छ नि, त्यो पुल गरिराखेको देख्नुभयो? त्यो ढुङ्गा उचाल्न सक्नुहुन्छ? श्रमदाताले सक्छु भन्छ। के भन्छ? श्रमदाताले चाहिँ सक्छु भन्छ। कुरो बुझ्नुभयो नि? हुन्छ पनि भन्छ, सक्छु पनि भन्छ। कुरो बुझ्नुभयो त? त्यो ढुङ्गा उचाल्न सक्नुहुन्छ त तपाईँले? सक्छु भन्नुपर्छ, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। कोसिस त गर्नु पर्यो नि, होइन? यहीँबाट हेरेर सक्दिनँ भने अघि हार खाएको भन्छ त्यसलाई, है? कमसेकम ट्राई गर्ने हो, ट्राई गर्ने हो, ट्राई गर्ने हो। कोसिस, कोसिस, कोसिस। जिन्दगीमा कोसिस मात्रै छ, सफलता छैन। कोसिस गरिरहने हो, सफलता छ कि छैन भन्ने कुरा खासै वास्तव गर्नु हुँदैन। कुरा बुझ्नुभयो नि? तपाईँ कोसिस गर्न तयार हो? तयार हो, होइन? मैले तपाईँहरूलाई दुई चारवटा कुरा सिकाइराखेको छु। एउटा कुरा तपाईँ इमान्दार बन्नुपर्छ, अर्को पौरखी। कसैलाई ठग्ने, भ्रष्टाचार गर्ने बानी गर्नु हुँदैन र पौरखी बन्नुपर्छ। बोल्न पनि सिक्नुपर्छ, हामीलाई बोल्न आउँदैन। अन्याय, अत्याचार, विकृति, विसङ्गति विरुद्ध बोल्नु पनि पर्छ तपाईँहरू। त्यो बोल्ने अभियान पनि अब हामीले सञ्चालन गरिरहेका छौँ। यो चिज यता आइदिनु त हाम्रो चाहिँ नि, यता आइदिनु त हाम्रो पत्रकार साथीहरू, हाम्रो पुणेन्द्र सर, हाम्रो चाहिँ नि के अरे हाम्रो सुवर्ण सरहरू यता आउनु त तपाईँ के अरे हाम्रो ब्रिटिस आर्मी टोलीको को हुनुहुन्छ यता आउनु न। इन्डियन पनि हुनुहुन्छ भने आउनु है, सिङ्गापुरको पनि हुनुहुन्छ भने आउनु, नेपालको पनि हुनुहुन्छ भने आउनु है। यहाँ मैले उहाँहरूलाई यता बोलाएँ, अलिकति धन्यवाद दिनुपर्छ। झर्को नमान्नु है, झर्को श्रमदाताले झर्को पनि मान्दैन फेरि है, झर्को पनि मान्दैन। ध्यान दिएर सुन्छ, अनुशासित पनि हुन्छ है। यता आउनु न, यता आउनु त सरहरू, हेर्नु त ल, हेर्नु त। ल ल ठिक छ, हाम्रो सरहरूलाई ताली बजाएर धन्यवाद दिउँ त। हो ल, गोर्खा चौतारी यहाँ माथि देख्दै हुनुहुन्छ? त्यो गोर्खा चौतारी बनाउने हाम्रो सरहरू ताली बजाउँछ एउटाले, बजाइरहँ एकछिन, एकछिनसम्म बजाइरहँ, हिजो नमानौँ, बजाइरहँ, बजाइरहँ, एकछिनसम्म बजाइरहँ, ए बजाइरहँ। ल उहाँहरू नै हुनुहुन्छ त्यहाँ हाम्रो गोर्खा चौतारी बनाउने सरहरू। गोर्खा चौतारी राम्रो छ? हो, त्यो गोर्खा चौतारी बनिसकेपछि झन् धेरै मान्छेहरू यहाँनिर घुम्न आउनुहुन्छ। बाहिरको मान्छे घुम्न आउँदाखेरि के के कुरा फाइदा छ थाहा छ तपाईँहरूलाई? यसो गरेर बोल्नुपर्छ क्या हो, यहीँ माथि बसेर बोलौँ न, थाहा छ त? अब चाहिँ देख्यो यता बसेको टेम्पो, सफारी, दोकान, हरेक कुराहरू चाहिँ चलिराखेको छ, छ कि छैन? त्यसले गर्दाखेरि श्रम संस्कृति पार्क होइन अहिले अत्यन्तै झन् साह्रो चाहिँ भव्य भइराखेको छ हाम्रो सरहरूले गर्दा। म अलिक माथि बसेँ, अन्यथा नमानौँ है, त्यहाँ आउन म अलिक पुड्केछु, त्यसले गर्दा। देख्दै हुनुहुन्छ यो चाहिँ यो पुल देख्दै हुनुहुन्छ कि छैन? यता देखाइदेऊ न त्यो पुल, कुन पुल, कुन पुल फेरि यता मलाई मात्रै देखाइरहेको छ होइन? हो, यो चाहिँ मितेरी पुल, कुन के पुल?
बनेको यो पुल राम्रो छ कि छैन पुल? त्यो पुल बचाउनको लागि पनि हामीले श्रमदान गर्नुपर्छ कि पर्दैन? हो, बनाइदियो भत्केर जाओस् भन्ने होइन। ल, त्यसले गर्दाखेरि आज हामी यहाँ आएका छौँ। कसैलाई साह्रो गाह्रो भयो, अप्ठ्यारो भयो, गुनासो छ? हो, श्रमदाताले गुनासो गर्दैन। श्रमदाता सधैँ हाँसिरहन्छ, नाच्दै नाच्दै गीत गाउँदै गाउँदै श्रम गरिरहन्छ, अरूलाई पनि श्रम गर्न प्रेरित गर्दै बाँचिरहन्छ। कोही कसैलाई गिला सिकुवा छ? हिन्दीमा पनि अलिकति होइन, केही गिला सिकुवा छ? छैन, होइन? केही गुनासोहरू छ? छैन। छ भने भनिहाल्नुहोस् है, म उत्तर दिन्छु। छैन है। त्यसरी हामी सबै मिलेर काम गर्नुपर्छ। यो हाम्रो चाहिँ खोला खोली, यो डाँडा काँडा, यो चाहिँ ढुङ्गा माटो, यो सबै कुरा हाम्रै हो। यसलाई छुनुपर्छ। छुनु कसरी? घरमा बसिरहेर छुन सकिन्छ? त्यसले गर्दाखेरि होइन, यता आउने हो श्रमदानमा, अनि अरूलाई पनि तपाईँको चाहिँ आउनलाई प्रेरित गर्नु। र हाम्रो सरहरूले होइन थुप्रै सहयोग गर्नु भएको छ। हामीलाई खानेपानीको ट्याङ्की बनाइदिनेदेखि लिएर हरेक कुरा। लाहुरेको सहर हो धरान। लाहुरेहरूले तपाईँको आधुनिक सहर बनाउनु भयो। हुन त लाहुरे मात्रै त छैन, भएर फेरि मलाई मुद्दामा आउन सक्छ होइन, तर यो आधुनिक क्या, कस्तो बाटो बनाउनु पर्ने, कस्तो घर बनाउनु पर्ने, कसरी चाहिँ विद्यालयहरू सञ्चालन गर्नु भन्ने बारेमा मोडल एउटा चाहिँ लाहुरेहरूले दिनुभएको थियो। त्यो लाहुरेहरूको योगदानलाई बिर्सेर बसिरहेको थियो धरानले। म जितेर आइसकेपछि मैले ऊ त्यहाँ माथि निशानेमा बोलाएँ, उहाँहरू झन्डै 150 को सङ्ख्यामा आउनुभयो। त्यो दिनदेखि मलाई साथ दिएको दिएकै, मलाई साथ दिनु भनेको धरान उपमहानगरपालिकालाई साथ दिनु हो, किनभने म व्यक्ति यतिखेर होइन, कुनै एउटा निकायको छैन होइन, एउटा छैन नगरपालिकाको प्रमुख भएको नाताले मलाई जे जति सहयोग गर्नुभयो होइन, त्यो थाहा पनि पाउनुपर्छ उहाँहरूले सहयोग गरेको कुरा क्या। अनि घरिघरि भन्नु पनि पर्छ हामीले, कि पर्दैन? निशानेको ट्याङ्की बनाइदिनु भयो उहाँहरूले है, लाहुरे दाजुभाइ दिदीबहिनीहरूले। त्यस पछाडि तपाईँको माथि आप्कादेखि तलतिर 3 करोडभन्दा प्लसको झन्डै 4 करोड 5 करोडको चाहिँ नि होइन के अरे तपाईँको संरचना बनाइदिनु भयो। त्यहाँ माथितिर सबै भत्किएको थियो, त्यो माथि जाँदा हुन्छ तर नजानु है एक्लै दुक्लै है, थाहा पनि हुँदैन, भरे चिप्लिन्छ। लाहुरे दाजुभाइ दिदीबहिनीहरूले जति योगदान गर्नुभएको छ यो हाम्रो श्रमदानमा, धरानको विकासमा, त्यो दुई चारवटा शब्दले यहाँ भनेर पुग्दैन पनि होला। सुन्नीमा पार उहाँको लागि चाहिँ नि होइन 13-14 करोड त आइसक्यो, त्यसमा पनि म्याक्सिमम चाहिँ लाहुरे दाजुभाइ दिदीबहिनीहरूले नै योगदान गर्नुभएको छ। अनि ताली बजाउनु पर्दैन त हामीले, त्यति मात्रै बजाएर हुन्छ, बजाइराख्नुपर्छ है। ल, धन्यवाद। अब यो श्रम संस्कृति पार्कमा पनि धेरै जसो उहाँहरूको योगदान छ। अब गोर्खा चौतारी जस्तो चाहिँ बनिराखेको छ। त्यसले गर्दाखेरि लाहुरे दाजुभाइ दिदीबहिनीहरूले धरानको विकासमा, हाम्रो श्रमदान मार्फत धरानको विकासमा जत्रो योगदान गर्नुभएको छ त्यो होइन एउटा ऐतिहासिक योगदान हो। त्यसको कदर जहिले पनि मैले व्यक्तिगत रूपमा गरेको छु र धरान उपमहानगरपालिकाले सधैँभरि सम्झिनै रहनुपर्छ, रहनेछ है। र हामी श्रमदाताहरूले पनि उहाँको योगदान सम्झिनै रहनुपर्छ। अहिले यो श्रमदानमा पनि धेरै जसो होइन, यो हामीले लगाइराखेको टी सर्टहरू, हामीले लगाइराखेको टोपीहरू पनि धेरै जसो लाहुरे दाजुभाइहरूले नै स्पोन्सर गरिराख्नु भएको छ, लाहुरेकै फ्यामिलीले गरिराखेको छ कि छैन पो? हो, धेरै लामो उभ्याएँ कि छैन नि? हाम्रो पूर्ण सरलाई मिस गरिरहेको छु मैले, हामी सबैले गरिरहेछौँ होइन। एउटा कुनै मजाको हाँसिलो मुहार भएको मान्छे, उहाँहरूकै टिमको सदस्य हुनुहुन्छ है। उहाँ आएपछि सम्भवतः मलाई लाग्छ गोर्खा चौतारी पनि हस्तान्तरण हुन्छ। देशलाई ठग्नु हुँदैन, के अरे देशलाई ठग्नु हुँदैन। मैले कुनै दिन देशलाई ठगेँ? हर्क साम्पाङले देशलाई ठग्यो, यो माटोलाई ठग्यो? ठगेन। त्यसले गर्दाखेरि यदि तपाईँ मैले मेरो फोटो भएको टी सर्ट लगाएर आउनुहुन्छ भने तपाईँ पनि हर्क साम्पाङै हो। ठग्न मिल्दैन यो देशलाई। कुरा बुझ्नुभयो नि? मैले बारम्बार भन्ने गरेको छु नि, मेरो फोटो भएको टी सर्ट तपाईँले मैले किन दिएँ भन्दाखेरि तपाईँ पनि हर्क साम्पाङै हो। अब तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ पौरखी हुनुहुन्छ, तपाईँ सचेत हुनुहुन्छ, तपाईँ साहसी हुनुहुन्छ है। अन्याय अत्याचारको विरुद्धमा म हिजो एक्लै लड्थेँ, पछि तपाईँहरूले साथ दिनुभयो भने त अब थुप्रैले दिनुहुन्छ नि, लाखौँ छन् मेरा होइन, करोडौँ त भन्दिनँ, लाखौँ छन् फ्यान फलोवर्स है।
जस्तो तरिकाले पढ्नु त।
विचार र औजार। जय श्रमदान।
ओहो, ल अब दुईटा छ, को कसलाई दिउँ भनेर भन्दाखेरि म कसलाई दिउँ? ल को त्यो भाइ आउने यतापट्टि यस्तो गरेर आएको भाइ आउनु त, उता त भन्छ होइन, श्रमदान श्रद्धा त यता आउनु न निलो हो त्यो दुईजना UNU, yes, both of you come. आज युवाहरूलाई यो त ठुलो पो रहेछ त हौ, कसले ल्यायो यत्रो ठुलो भनेर। आमाम, यो त तन्ना पो रहेछ। ल यो तपाईँलाई, ल केही छैन, ठुलो भए पनि ल ल ल भन्ज्याङलाई हौसला बढाइदिएको मैले होइन।